नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म एलिसा रियाल। बेलायतका प्रधानमन्त्री बोरिस जोनसनलाई नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण भएको पुष्टि गरिएको छ। प्रधानमन्त्री जोनसनले एक भिडियो ट्विट गर्दै आफूलाई कोरोनाको सामान्य लक्षण देखिएको, निरन्तर खोकी लागेको र शरीरको तापक्रम बढेको बताएका हुन्। उनले यस्तो लक्षण देखिएपछि उनका प्रमुख स्वास्थ्य सल्लाहकारको सुझाव अनुसार कोरोना जाँच गराउँदा पोजिटिभ देखिएको बताएका छन्। उनले अहिले आफू सेल्फ आइसोलेसनमा रहेको र घरबाटै काम गरिरहेको बताएका छन्।
Hi folks, I want to bring you up to speed with something that's happening today, which is that I've developed mild symptoms of the coronavirus, that's to say a temperature and a persistent cough.
ममा कोरोना भाइरसको लक्षणहरू देखिएको छ। निरन्तर खोकी लागेको र शरीरको तापक्रम पनि बढेको छ। मेरो प्रमुख स्वास्थ्य सल्लाहकारको सुझाव अनुसार मैले संक्रमणको नमुना परीक्षण गराएको हुँ र त्यो positive देखिएको हो।
And on the advice of the chief medical officer, I've taken a test that has come out positive.
म घरबाट काम गरिरहेको छु, म आफै आइसोलेसनमा छु र सबैभन्दा उत्तम नै यही हो।
So I am working from home, I'm self-isolating, and that's entirely the right thing to do.
तर यसमा कुनै पनि शङ्का छैन, प्रविधि यति सहज भएको छ कि म मेरो मुख्य टिमहरूसँग देशमा भएको सङ्कट विरुद्ध कसरी लड्ने भनेर सम्पर्कमा रहन सक्छु।
But be in no doubt that I can continue, thanks to the wizardry of modern technology, to communicate with all my top team to lead the national fight back against coronavirus.
म सबैलाई धन्यवाद दिन चाहन्छु जसले कोरोना भाइरसको रोकथामका लागि काम गरिरहनु भएको छ।
And I want to thank everybody who's involved. I want to thank, of course, above all, our amazing NHS staff.
म सबैप्रति आभारी छु जसले यो महामारीमा हाम्रो देश चल्नको लागि सहयोग गर्नुभएको छ।
It was very moving last night to join in that national clap for the NHS.
हामी यस मार्फत जान्छौँ र हामी यसबाट निस्कनको लागि सबै कुराहरू गर्छौँ जुन तपाईहरूले सुनिरहनु भएको छ।
But it's not just the NHS, it's our police, our social care workers, teachers, everybody who works in schools, the DWP staff.
हामी जति सक्दो छिटो यस रोगबाट बाहिर निस्किन्छौँ। ती सबैलाई धन्यवाद जसले मैले जे गरिरहेको छु त्यही नै गरिरहनु भएको छ, जो घरबाट काम गरिरहनु भएको छ, कोरोनाको सङ्क्रमण रोक्नु भएको छ र त्यो मात्र एउटा उपाय हो हामी विजय हुनलाई।
An amazing national effort by the public services, but also by every member of the British public who's volunteering. Incredible response. 600,000 people have volunteered to take part in a great national effort to protect people from the consequences of
हामी यसलाई हराउँछौँ, म यसलाई परास्त गर्छु। घरमै बसौँ र जीवन बचाउँ। जोनसन संक्रमित भएपछि उनको सरकारलाई सङ्कट परेको छ। उनीसँगै अन्य मन्त्री, वरिष्ठ व्यक्ति, उनका मुख्य चिकित्सकसँगै जोनसनकी गर्भवती श्रीमतीलाई समेत कोरोनाको आशंका गरिएको छ। बेलायतमा हालसम्म 11,658 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ भने 578 जनाको मृत्यु भएको छ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।